हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, स्वागत छ हजुरहरू सबैजनालाई। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै नै सन्चै छु। सो साथीहरू, धेरै टाइमको बादमा चाहिँ फेरि म आज अर्को एउटा भिडियोको साथमा हजुरहरूको माझमा आइसकेको छु। यहाँनिर हेर्नु होला, यो मेरो बिजोग छ। के को बिजोग भन्दाखेरि यो चाहिँ फलेकै छैन क्या, फल्ने बेला चाहिँ भइसक्यो तर फल्दैन, किन हो यस्तो छ बोट चाहिँ, तर फल्दैन। अनि फुल हेर्नु होला, सबभन्दा राम्रो मेरोमा अहिले यहाँनिर हेर्नुहोस् यस्तो छ साथीहरू। कति धेरै दिन भएको थियो मैले चाहिँ भिडियोहरू बनाउन पाएको थिइनँ। मुकबाङको एउटा दुईवटा भिडियो चाहिँ राखेको थिएँ, तर यस्तो खालको भिडियो चाहिँ बनाएको थिएन। अनि यहाँनिर हेर्नु होला, कुखुरा चढ्दैछन् साथीहरू, कुखुरा। म चाहिँ अहिले यहाँ तल बारीमा गएर टुङटुडिङ ट्रिङ फर्सीको मुन्टा लिएर आएको छु। यस्तो छ साथीहरू मेरो चाहिँ। त्यतातिर पानीले सब फुल मर्छ भनेर सबै फुल चाहिँ मेरो यतातिर सारिदिएको छु अहिले। हेर्नु होला, यहाँ हुनुहुन्छ लालुपाते। यति मात्र होइन साथीहरू, अन्त पनि छ। मैले उतातिरको आँगनको फुलहरू चाहिँ सबै यता ल्याइदिइसकेको छु अहिले चाहिँ, किनभने यो पानी धेरै पऱ्यो भने चाहिँ मर्छ नि त, त्यही भएर। यसरी हेर्नु होला, यस्तो गरेर चाहिँ यहाँनिर छ अहिले चाहिँ आँगन चाहिँ अहिले मेरो खाली छ साथीहरू। यस्तो छ तरिका, यस्तो छ तरिका मेरोमा चाहिँ। अर्को पनि हेर्नु होला है, यस्तो यिनीहरू चाहिँ सबै पहिला उता आँगनमा थियो नि त, अनि त्यो पानीले धेरै उयो भएर मर्छ भनेर चाहिँ मैले चाहिँ यता पानी नपर्ने ठाउँमा यसलाई सिफ्ट गरेको छु है साथीहरू। आज चाहिँ म तपाईँहरूलाई एउटा गम्भीर विषयमा कुरा गर्दैछु साथीहरू। मलाई एकदम ठुलो धोका भएको छ, यो धोकाको विषयमा चाहिँ म कुरा गर्न आइरहेको छु। तर धोकाभन्दा पहिला यहाँ कुखुरा हुल्नुपर्ने हुन्छ। कुखुरा हुलेर चाहिँ म यो धोका मलाई कसले दियो भनेर म पुरा कुरा क्लियर गरिदिन्छु है साथीहरू। कुखुरा हुल्छु है पहिला। पानीको भाँडो सफा गर्नुपर्छ कि कुखुराको दानाको भाँडो यो चाहिँ। साथीहरू, अघि मैले हजुरहरूलाई भनेको थिएँ मलाई चाहिँ एकदम ठुलो धोका भयो भनेर। अब मैले त्यो धोका चाहिँ पर्दाफास गर्नुपर्ने हुन्छ। मलाई चाहिँ केले धोका दियो भन्दा नि, आउनु साथीहरू म देखाउँछु। मैले चाहिँ लास्ट टाइम तपाईँहरूलाई नि देखाएको थिएँ, यहाँनिर चाहिँ मैले यो तल देखाउँदा नि यो डाइपरको ब्याग छ नि, सबै डाइपरको ब्यागमा खोर्सानी रोपेको थिएँ। त्यतिखेर चाहिँ मैले सबै डल्ले खोर्सानी भन्दा यसरी रोपेको थिएँ, डल्ले खोर्सानी भन्दा रोपेको थिएँ। तर फल्ने बेला चाहिँ के फलो भन्दाखेरि स्टारवाला क्याप्सिकम फलो। यो सबै हेर्नु होला, यति फलेको छ कि यस्तो भयो। यत्रो मैले डल्ले खोर्सानी भनेर पुरै मल हाली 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 रोपेको। म एउटा यसलाई चाहिँ अहिले एउटा ठुलो चाहिँ टिप्छु है। डल्ले खोर्सानी यस्तो कस कसको गाउँमा फल्छ, हाम्रो गाउँको डल्ले खोर्सानी हेर्नु होला, यस्तो फलो। हेर्नुभयो, देख्नुभयो स्टारवाला डल्ले खोर्सानी। यत्रो बडा चाहिँ मलाई धोका भएको छ साथीहरू।
गो।
साथीहरू, अघि मैले चाहिँ उताको साइडको देखाएँ डल्ले भनेर रोपेर यो स्टारवाला फलेको चाहिँ। अब यतापट्टिको साइडको हेर्नु होला। यहाँनिर चाहिँ मैले जम्मा कति 1 2 3 4 5वटामा रोपेको थिएँ, दुईवटामा चाहिँ यहाँ पनि त्यस्तै भएको छ है साथीहरू। हेर्नु होला, यहाँनिर पनि फलेको चाहिँ त्यस्तै छ स्टारवाला यो क्याप्सिकम फलेछ यसमा पनि। तर यहाँनिर देख्नुहोस् डल्ले, यो चाहिँ भर्खर फुल्दैछ। यो चाहिँ डल्ले चाहिँ एउटा दुईवटा तिनवटामा चाहिँ डल्ले परेछ साथीहरू। मेरो चाहिँ 5-6 बोटमा चाहिँ जस्तो क्याप्सिकम फलेछ, तर यो पनि खान चाहिँ हुन्छ। तर मैले चाहिँ डल्ले नै भयो यति धेरै भन्ने सोचेको थिएँ, त्यही भएर मलाई एकदम ठुलो धोका दियो खोर्सानीले। अनि त्यसपछिबाट हे हो साथीहरू, आजको चाहिँ एकदम ठुलो न्युज। साथीहरू, बहिनी चाहिँ खोर्सानीको बोटमा क्याप्सिकम फलो भनेर भाँडा माझ्नै छोडेर पिराले एप्रोनै सुद्धा आइरहेछ। हामी चाहिँ त्यस्तो भइरहेछ, एकदम पीडित भएछौँ हामी चाहिँ। यहाँनिर हेर्नु होला अर्को खोर्सानीको बोट कस्तो राम्रो छ यो चाहिँ यो चाहिँ डल्ले नै फल्छ नि त, यसको पात हेर्नु न, डल्ले खोर्सानीको पात।
यो के फल्छ सोच्नुपर्छ।
त्यो चाहिँ खै के भयो भयो मिस्टेक भयो। हेर्नु होला साथीहरू, यस्तो फुल फुलिरहेछ। बर्खामा चाहिँ खासै फुलहरू यिनीहरू चाहिँ हुन्छ, अर्को गमलामा रोप्ने फुल सिजनरी फुलहरू चाहिँ सबै पानीले मर्छ नि त। त्यही भएर अहिले चाहिँ मेरो यतातिर गमलाको साइड सबै खाली छ। यस्तो घारी घारीवाला यो लाउरे फुल हो कि लाउरिनी फुल मात्रै छ। यस्तो छ साथीहरू, गाह्रो छ हामीलाई। कस्तो लागिरहेछ त तँलाई डल्ले खोर्सानीको बोटमा क्याप्सिकम फल्दा?
बुढाबाट आँसु आइरहेको।
घुँडाबाट आँसु आइरहने उसको चाहिँ। ए साथीहरू, अरू के के फलेको छ हाम्रो बारीमा म देखाइदिन्छु है। यहाँनिर हेर्नुहोस् होला, को कसले चिन्नुभयो प्लिज यो भन्नु होला, यो फलेको हो भनेर। म चाहिँ यो हजुरहरूलाई भन्दिनँ यो के हो भनेर, चिन्नु होला है साथीहरू, चिन्नु होला। यहाँ हेर्नु होला, यो चाहिँ हामी कहाँ यत्रो ठुलो रुख छ, यत्रो छ। के फलेको साथीहरू त्यो हजुरहरूले पत्ता लगाउनु पर्ने हुन्छ है साथीहरू, के फलेको भनेर। के भयो अरे त्यो पारिजात? मेरो दुई थरी फुलेको, ओ my God. साथीहरू हेर्नु होला, मेरोमा पारिजात पनि फुल्न सुरुवात गरेको छ। यसमा दुईवटा बोट थियो मैले ल्याएर रोप्दा, तर एउटा सेतो फल्ने, एउटा चाहिँ कुन कलर हो, ब्लू होइन, ब्लू भनेपछि दुई थरीको परेछ। एउटा पारिजातको बोट छ यहाँनिर, अरू चाहिँ अब केही पनि छैन, फुलहरू सबै खाली छ। फुलहरू राख्ने ठाउँमा चाहिँ मैले सबै हटाइदिइसकेको छु। यस्तै घारी घारी घारी, बर्खामा एकदम घारी हुन्छ नि। हाम्रो गाउँ हेर्नुहोस् साथीहरू कस्तो छ त। मलाई चाहिँ यो बिहान बेससँग पानी पर्छ अनि पानी परेर उग्रेपछिको मौसम हुन्छ नि, मलाई यस्तो आनन्द लाग्छ कि हरियो शीतल शीतल भइरहेछ। त्यो छ साथीहरू, त्यो पनि यसले हरायो होला अब। कता गयो यत्रो ठुलो फुलको बोट थियो, त्यो पनि ढलिसक्यो पानी धेर परेर। यस्तो छ साथीहरू,
त्यो त धेरै बलियो, त्यत्रो एभोकाडोको बोट त ढलेछ।
ढलिसक्यो।
यो झन्।
सो साथीहरू आजलाई चाहिँ यही नै हो। मलाई चाहिँ मैले तपाईँहरूलाई देखाएको थिएँ नि, तर त्यो चाहिँ मैले सबै डाइपरको ब्यागमा रोपेको थिएँ। अनि रोप्ने बेला पनि भनेको थिएँ मैले चाहिँ डाइपरको ब्यागमा खोर्सानीको बोटहरू रोप्दैछु साथीहरू, के कस्तो फल्छ भनेर भनेको थिएँ। तर जे भए पनि फल्न चाहिँ फल्यो, तर अब आफूले एउटा कुरो सोचेर रोपेको हुन्छ, अर्कै फलिदिएको मात्र हो। तर ठिकै छ, केही छैन साथीहरू, त्यस्तै हुन्छ कहिलेकाहीँ। एकदम ठुलो मिस्टेक भयो भन्ने हो। अनि अब यो फर्सीको मुन्टामा आलु हालेर खाने हो। सो साथीहरू अब आजलाई चाहिँ यतिकैमा सबैजनालाई बाई बाई साथी। प्लिज हेर्दै गर्नुहोला मेरो भिडियो र मेरो च्यानललाई सपोर्ट गर्न नबिर्सिनु होला। खै एभ्री वान।